नमस्कार, म सुनिता भण्डारी। यो समय बिजनेस टुडेको सुरुवातमा यस समयसम्मका बिजनेस हेडलाइन्स। शेयर बजारले हालसम्मकै रेकर्ड तोड्यो। बुधबार बजार बन्द हुने बेलासम्म शेयर कारोबार 32 अङ्कले वृद्धि भई नयाँ उचाइ कायम। नेपाल आयल निगमको पछिल्लो समय नाफामा वृद्धि, अन्तर्राष्ट्रिय बजार मापदण्ड अनुसारको मूल्य कायम अझै भएन। बजारमा दैनिक उपभोग्य वस्तुहरूमा मिसावट, कालोबजारी र मूल्य सूची नराखेकोमा वाणिज्य विभागले अनुगमनलाई प्रभावकारी बनाउने। भूकम्प प्रभावित क्षेत्रका सर्वसाधारणहरूलाई बीमा दावी भुक्तानीको प्रक्रियालाई प्रभावकारी बनाएको एनएलजी इन्सुरेन्स कम्पनीको भनाई, बीमाको जनचेतना भने कमी। जर्मनीको संसदले ग्रिसलाई ऋण दिने अनुदानको प्रस्तावलाई भारी बहुमतले पारित। करिब 86 अर्ब युरोको ऋण प्याकेजको अनुदान पाउन ग्रिसलाई बाटो खुल्यो। हामी निरन्तर बिजनेस न्युजमा छौं। शेयर बजारले 7 वर्षको रेकर्ड तोडेको छ। आइतबार र सोमबार उच्च अङ्कले वृद्धि भएको शेयर कारोबारमा बुधबार बजार खुलेपछि उकालो चढेको शेयरले 7 वर्ष यताको रेकर्ड तोड्न सफल भएको हो। राष्ट्र ब्याङ्कले ब्याङ्क तथा वित्तीय संस्थाहरूको पुँजी वृद्धि गर्ने नयाँ व्यवस्था गरेपछि लगानीकर्ताहरू शेयर कारोबारमा आकर्षित भएका हुन्। बुधबार बजार बन्द हुने बेलासम्म शेयर कारोबारमा 32 अङ्कभन्दा बढीले वृद्धि भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। बुधबार बजार बन्द हुने बेलासम्म शेयर कारोबार 1191 अङ्कसम्म पुगेको छ। यो वृद्धि 7 वर्ष यताको उच्च वृद्धि हो। नेपाल आयल निगमले पछिल्लो समय नाफा कमाएको छ। लामो समयदेखि घाटामा सञ्चालन हुँदै आएको नेपाल आयल निगमले गत आर्थिक वर्षमा 1 अर्ब भन्दा बढीको नाफा कमाएको छ। आयल निगमले अन्तर्राष्ट्रिय बजार अनुरूप मूल्य घटाउन भने सकेको छैन।
नेपाल आयल निगमले करिब 1 अर्बभन्दा बढी नाफा कमाए पनि धेरै ऋण तिर्न बाँकी रहेकोले मूल्य घटाउन नसकिएको बताएको छ। 1 अर्बभन्दा बढी नाफा भए पनि करिब 20 अर्बको ऋण तिर्न बाँकी रहेको निगमका प्रवक्ता सीताराम पोखरेलले बताउनुभयो।
अहिले आयल निगम नाफामा छ, 1 अरब हाराहारीको नाफामा छ। नाफामा भएकोले हामी यसलाई अझै नाफा भन्दैनौँ। किन भन्दैनौँ भने हामीले चाहिँ कमसेकम पनि 20 अरब जति अझै हामीले ऋण तिर्न बाँकी छ। नागरिक लगानी कोष, सञ्चय कोष र वाणिज्य ब्याङ्कहरू र नेपाल गभर्मेन्टको चाहिँ ऋण तिर्न बाँकी भएकोले यो पैसाले पहिला हामी ऋण तिर्छौँ र ऋण तिरेपछि अनि त्यस पछाडि चाहिँ हामी नाफामा गयो भनेर भन्ने र हामी नयाँ नयाँ प्रोजेक्टहरू चाहिँ अगाडि सार्छौँ।
नाफा भएको पैसाले बाँकी सबै ऋण तिरेर मात्रै नयाँ योजनाका बारेमा सोच्न सकिने पोखरेलको भनाइ छ। निगमले हाललाई भने हवाई इन्धन र ग्यासको छुट्टै डिपो बनाउने योजना राखेको छ।
वाणिज्य विभागले बजारमा दैनिक उपभोग्य वस्तुहरूको अनुगमनलाई बढाएको बताएको छ। बजारमा दैनिक उपभोग्य वस्तुहरूमा मिसावट, कालोबजारी र मूल्य सूची नराखेको उपभोक्ताको गुनासो बढेको बेला वाणिज्य विभागका निर्देशक हरिनारायण बेलवासीले दैनिक उपभोग्य वस्तुको बजार अनुगमनलाई कडा बनाइएको दावी गर्नुभएको छ।
वाणिज्य विभागका निर्देशक हरिनारायण बेलबासीले उपभोक्ताले दैनिक उपभोग्य वस्तुको अनुगमनलाई बढी प्राथमिकता दिइने बताउनुभयो। उहाँले चाडपर्वमा धेरै बिक्री हुने मिठाई जस्ता वस्तुहरूको बढी अनुगमन गर्ने बताउनुभयो।
चाडबाडको समयमा खास गरेर हामी अलिकति फोकस अनुगमन गर्छौँ। जस्तो भनौँ, पर्सि बाबुको मुख हेर्ने औँसी आउँदैछ, यो समयमा मिठाईको खपत धेरै हुन्छ र त्यस्तो विषयलाई हामीले अलिकति महत्त्व दिन्छौँ। अथवा तिहारको समयमा मिठाईमा बढी जोड दिउँला, तिजको समयमा जस्तो चाहिँ दुध दही जन्य वस्तुहरूको विषयमा हामी फोकस गर्न सक्छौँ। तथापि हाम्रो अनुगमन नियमित रूपमा भएको छ।
विनाशकारी भूकम्पका कारण निर्माण सामग्रीमा कालोबजारी गर्न सक्ने भएकोले त्यसतर्फ पनि विभागले कडाइका साथ अनुगमन गरिरहेको जनाएको छ।
बजारमा सुन अभाव भएको सर्वसाधारणको व्यापक गुनासो आइरहेको बेला वाणिज्य विभागले बजार अनुगमनलाई प्रभावकारी बनाउने बताएको छ। बजारमा सुनको बिक्रीको लागि सरकारले कोटा अनुसार नै सुन उपलब्ध गराएको बताउँदै वाणिज्य विभागले सुनमा नाजायज फाइदा कमाउन खोज्ने व्यवसायी र केही उपभोक्ताको कारण सुनको कृत्रिम अभाव भएको जनाएको छ। हामी निरन्तर बिजनेस न्युजमा छौं। भूकम्प प्रभावित क्षेत्रका सर्वसाधारणहरूलाई बीमा दावी भुक्तानीको प्रक्रियालाई प्रभावकारी बनाएको एनएलजी इन्सुरेन्स कम्पनीले जनाएको छ। एनएलजी इन्सुरेन्स कम्पनीले बुधबार एक कार्यक्रमको आयोजना गर्दै बीमा गर्ने बीमितहरूको हितको लागि प्रक्रिया अनुसार दावी भुक्तानी भइरहेको जनाएको हो।
वैशाख 12 गतेको भूकम्पपछि नेपालमा बीमा बजारको महत्व बढेको छ, तर नेपालमा अझै बीमा सम्बन्धी शिक्षा र जनचेतनाको अभाव रहेका कारण ठूलो जनसंख्या बीमाबाट बाहिर रहेको बीमा व्यवसायीहरूको भनाइ छ। एनएलजी इन्सुरेन्स कम्पनीले बुधबार आयोजना गरेको भूकम्पपछिको बीमा बजार विषयक छलफल कार्यक्रममा बीमा व्यवसायीहरूले नेपालमा निर्जीवन बीमालाई जनस्तरमा अभ्यास र प्रयोग गर्नुपर्ने धारणा राखेका छन्। कार्यक्रममा नेपाल एनएलजी इन्सुरेन्सका प्रमुख कार्यकारी अधिकृत विजय बहादुर शाहले भूकम्पपछि बीमाको महत्व र आवश्यकताको बोध भएको बताउँदै बीमा बजार विस्तार गर्न सरकारको उपयुक्त नीति आवश्यक भएको बताउनुभयो।
हामीले हाम्रो सम्बन्ध विश्व प्रसिद्ध संस्थाहरूसँग राख्छौँ भन्ने। हामीले हाम्रो जोखिम संसारको तेस्रो ठुलो रिइन्सुरेन्स कम्पनी ह्यानोभर रीसँग गरेका छौँ। ह्यानोभर री एनएलजी इन्सुरेन्सको लिड रिइन्सुरर हो र उसको मिनिमम स्टेक हाम्रो पोर्टफोलियोमा 50% छ। कतिपय पोर्टफोलियोमा उसको 100% छ। यो पशु बिमामा ह्यानोभर रीले 100% जोखिम बेहोर गरे चाहिँ लिएको अवस्था छ। हामीले ट्रेडिसनल टिडी भन्छौँ, टिडीमा 50%, त्यसपछि टिडीभन्दा बढी भएको र यस्तै महाभूकम्प जस्ता विपत्तिहरू आयो भने त्यसको लागि लिने जोखिममा ह्यानोभर रीले फेरि 100% एनएलजीलाई सपोर्ट गरेको अवस्था छ।
कार्यक्रममा बीमा व्यवसायी तथा विज्ञहरूले नेपालको बीमा बजार अझै पनि तरल अवस्थामा रहेका कारण सरकारले बीमा बजारलाई व्यवस्थित गर्न सक्नुपर्ने अवस्था रहेको धारणा राखेका थिए।
र कम्पनीको सेयर त भर्खरै अब सेयर मार्केटमा पनि एक किसिमको चाहिँ तरङ्ग आएको छ होइन। र यो श्रावण मसान्तपछि त धेरै कम्पनीहरूको चाहिँ अब डिमान्ड भइसकेको अवस्था छ। त्यो कन्टेक्समा हाम्रो कम्पनी पनि यो 24 श्रावण 2072 देखि कम्प्लिटली डिमान्ड भएको छ र यो कम्पनीको सेयर खरिद बिक्री त्यसपछि सेटलमेन्ट लगायतका सबै कुराहरू अब अभौतिक रूपमा मात्र चाहिँ हुन्छन्।
एनएलजी इन्सुरेन्स कम्पनीले वैशाख 12 गतेको भूकम्पपछि भूकम्प प्रभावित क्षेत्रमा सामाजिक उत्तरदायित्वको भावनाले समेत काम गरेको जनाउँदै बीमितहरूको दावी भुक्तान सहज रूपमा उपलब्ध गराएको दावी गरेको छ।
अखण्ड मध्यपश्चिमको माग गर्दै सुर्खेतमा विगत 10 दिनदेखि आन्दोलन जारी छ। लगातारको बन्दले एकातिर जनजीवन कष्टकर बन्दै गएको छ भने सुर्खेतका सरकारी कार्यालयहरू समेत सुनसान रहेका छन्। आन्दोलनका कारण सेवाग्राही नै आउन छोडेपछि सरकारी कार्यालयहरू सुनसान बनेका हुन्। एक रिपोर्ट।
जिल्ला प्रशासन कार्यालय सुर्खेतमा नागरिकता बनाउन दिनहुँ सयौंको लाइन लाग्थ्यो। दैनिक 100 देखि 150ले नागरिकता पनि पाउँथे। तर विगत केही समयदेखि पनि प्रशासन कार्यालयमा सेवाग्राही देखिएका छैनन्। सुर्खेतलाई संघीय राज्यको राजधानी माग्दै सुरु भएको आन्दोलनपछि प्रशासन मात्र होइन, यहाँका सबै सरकारी कार्यालय सुनसान बनेका छन्। स्थानीय प्रशासनले गत सोमबारदेखि 3 दिन लगाएको कर्फ्यू र त्यसपछिको निषेधित क्षेत्र घोषणाले सेवाग्राही सरकारी कार्यालय आउन सकेका छैनन्। सेवाग्राही आउन छोडेपछि जिल्ला प्रशासन कार्यालयले विगत 9 दिन यता 5वटा मात्र नागरिकता बाँडेको छ। अहिले जिल्लाका सरकारी कार्यालयहरूमा अरू कामका लागि समेत सेवाग्राही आउन छोडेका छन्।
यो आन्दोलनको कारणले यो अखण्ड मध्यपश्चिम जुन यो आन्दोलन चलिरहेछ त्यो कारणले गर्दाखेरि अब सेवाग्राहीहरू अब नआएको अवस्था पनि हो। र अब खासै अब बन्द छैन भनौँ, अब कार्यालय हामीले नेपाल सरकार नीतिअनुसार बन्द गर्न मिल्दैन, बन्द छैन। अब आएपछि सेवाग्राही आएपछि काम गर्न सकिन्थ्यो। अब बन्दको कारणले जस्तै भएर कोही सेवा नआएको पनि हुनसक्छ, त्यो भएर पनि अहिले अब कोही नभएर सुनसान छ।
निषेधित क्षेत्र।
निषेधित क्षेत्र पनि भयो, यो हाम्रो प्रशासनले अब निषेधित क्षेत्र तोकेको छ र अब तिनको सुरक्षाको कारणले पनि त्यो अहिले सुनसान देखिएको छ।
प्रशासनले सरकारी कार्यालय प्रवेश गर्ने सबै नाकामा तारबार सहित निषेधित क्षेत्र लेखिएका ब्यानर टाँगेका छन्। सयौं प्रहरी पनि तैनात गरिएका छन्। सरकारी कार्यालय पस्ने हरेक नाकामा निषेधित क्षेत्र लेखिएका ब्यानर छन्। त्यसैको डरको मानसिकताले गर्दा पनि सेवाग्राही कार्यालयहरूमा आउन छोडेका छन् भने कार्यालयहरूमा कर्मचारीहरूको काम हाजिर गर्ने र बस्ने मात्रै भएको छ।
बन्दको केसमा के भन्ने, हामीले त पब्लिकसँग डिल गर्ने कामहरू हुन्छ, सबै पब्लिक नआइकन हाम्रो कारोबारै चल्दैन। पब्लिक चाहिँ सबै आन्दोलनमा भएको हुनाले हामीले कुनै पब्लिकलाई दिने सेवा पनि दिन सकेका छैनौँ र पब्लिकले माग गरेर आउने अवस्था पनि छैन। त्यसले गर्दाखेरि अब कर्मचारीको हैसियतले हामीलाई पनि अप्ठ्यारो छ, संस्थाको हिसाबले पनि हामीलाई अप्ठ्यारो छ। अब पब्लिकको आफ्नो माग छ, त्यसलाई पनि हामीले के सम्बोधन गर्ने अवस्था छैन।
सेवाग्राही त अब यो अखण्ड मध्यपश्चिमको आन्दोलन भइरहेछ के अरे, अब त्यतैतिर गएको होला। अर्को अब जिल्ला प्रशासनले निषेधित क्षेत्र पनि घोषणा गरेको छ। धेरै अब हुल गरेर आउन नपाइने व्यवस्था पनि रहेछ। अनि त्यो भएर अब सबै कार्यालयहरू यस्तै बन्द जस्तै छ, त्यही कारण होला जस्तो लाग्छ।
तर प्रशासनले भने सेवाग्राहीलाई कार्यालय प्रवेशमा रोक नलगाएको स्पष्ट पार्दै हुल बाँधेर आउन मात्र निषेध गरेको जनाएको छ। आन्दोलन नसकिएसम्म निषेधित क्षेत्र नहट्ने उसको कथन पनि छ। आन्दोलनकारीले सरकारी कार्यालय र सभासदहरूको घरलाई निशाना बनाएपछि स्थानीय प्रशासनले निषेधित क्षेत्र घोषणा गरेको हो। न्युज 24 टेलिभिजनका लागि सुर्खेतबाट टिभी जर्नलिस्ट राजु कोइरालाको रिपोर्ट।
वरिष्ठ समाजसेवी एवं पूर्व सांसद सुश्री मैयादेवी श्रेष्ठले मैयादेवी ट्रस्ट नेपाललाई बुधबार करिब 8 करोड मूल्य बराबरको सम्पत्ति हस्तान्तरण गर्नुभएको छ। यसअघि पनि धेरै संस्थाहरूलाई करोडौं रुपैयाँ बराबरको चल अचल सम्पत्ति हस्तान्तरण गर्नुभएकी श्रेष्ठले ट्रस्टका लागि एउटा घर र नगद 2 करोड रुपैयाँ हस्तान्तरण गर्नुभएको हो।
बुधबार एक कार्यक्रमका बीच शिक्षा मन्त्री चित्रलेखा यादवको उपस्थितिमा भरतपुर उपमहानगरपालिकाको वडा नम्बर 3 मा मेन रोड नारायणगढमा रहेको आफ्नो निजी घर हस्तान्तरण गर्नुभएको हो। हस्तान्तरणमा मन्त्री यादवले ट्रस्टका अध्यक्ष प्रेमकुमार श्रेष्ठलाई भवनको चाबी र लाल पूर्जा हस्तान्तरण गर्नुभयो। त्यस्तै सोही ट्रस्टलाई मैयादेवी श्रेष्ठले थप 2 करोड रुपियाँको चेक समेत प्रदान गर्नुभयो। 87 वर्षीय समाजसेवी श्रेष्ठले हस्तान्तरण गर्नुभएको भवनको शिक्षा मन्त्री यादवले उद्घाटन समेत गर्नुभएको छ। त्यस्तै सोही भवनभित्र रहेको मैयादेवी संग्रहालयको समेत उद्घाटन गरिएको छ। त्यस्तै समाजसेवी श्रेष्ठले हालसम्म सामाजिक एवं धार्मिक सङ्घ संस्थाहरूलाई करिब 12 करोड, भरतपुरमा रहेको मैयादेवी कन्या कलेजलाई करिब 10 करोड, नेपाली कंग्रेस केन्द्रीय कार्यालय काठमाडौँ, जिल्ला कार्यालय चितवन, वडा कार्यालय चितवनको भवन निर्माणार्थ जग्गा लगायत नेता तथा कार्यकर्ताहरूलाई हालको मूल्य करिब 6 करोड 50 लाख, विदेश भ्रमणका लागि करिब 22 लाख, विभिन्न व्यक्तिहरूलाई करिब 33 करोड 57 लाखको भूमिदान, भौतिक सुविधा सम्पन्न ओम शान्ति मैयादेवी ट्रस्ट देवघाटलाई हस्तान्तरण गरिसक्नु भएको छ। कार्यक्रममा समाजसेवी श्रेष्ठले मृत्यु पश्चात कसैले केही नलाने भन्दै सेवा नै धर्म भएकाले सबै आफ्नो चल अचल सम्पत्ति हस्तान्तरण गरेको बताउनुभयो।
मेरो अन्तिम इच्छा भनेको हुनाले 3 दिन त बन्द भयो। केही पनि दाजुभाइ, टोल छिमेकी, राष्ट्रको भाइहरूलाई कसैलाई मैले निम्तो गर्न सकिनँ। मलाई कृपया क्षमा गर्नुहोला। र हाम्रो यो पत्रकार बन्धुजीहरूले एउटा जग्गा पाए अफिस बनाउने थिएँ दिदी भन्नुभयो। पहिला नै भन्नुभयो नारायणगढमै पाउनुहुन्थ्यो। नारायणगढको सिद्धिएको हुनाले बसेनीमा उहाँहरूलाई घर बनाउने जग्गा भाइहरूले अवश्य आधै लाल पूर्जा दिनु, नापिदिनु भन्ने मेरो ठुलो।
सोही कार्यक्रममा श्रेष्ठले नेपाली कंग्रेस निकट पत्रकारहरूको संस्था नेपाल प्रेस युनियन चितवनलाई कार्यालय स्थापनाका लागि भरतपुर 11 बसेनीमा रहेको केही जग्गा हस्तान्तरण गर्ने घोषणा समेत गर्नुभयो।
केही दिनदेखि बजारमा सुनको मूल्य स्थिर बनेको छ। बुधबार सुनको मूल्य प्रति तोला 49,700 रुपैयाँमा कारोबार भएको छ। त्यसैगरी चाँदीको मूल्य प्रति तोला 690 रुपैयाँमा कारोबार भएको छ। केही दिनदेखि यता बजारमा सुनको मूल्य बढ्ने क्रम रहेको छ। जर्मनीको संसदले ग्रिसलाई दिने भनिएको तेस्रो ऋण अनुदानको प्रस्तावलाई भारी बहुमतले पारित गरेको छ। करिब 86 अर्ब युरोको ऋण प्याकेजको अनुदान पाउन ग्रिसलाई बाटो खुलेको छ। बुधबार भएको मतदानमा 453 जना सांसदहरूले प्रस्तावको पक्षमा मतदान गरेका थिए भने विपक्षमा 113 जनाले मतदान गरेका थिए। कुल 631 सदस्य रहेको तल्लो सदन बुन्डेस्ताजले अनुदान सम्बन्धी प्रस्ताव पारित गरेपछि अब ग्रिसलाई आर्थिक स्थिति सुधार्न बाटो खुलेको छ। मत परिणामपछि मन्तव्य दिँदै जर्मनी अर्थमन्त्री वोल्फग्याङ स्केउबलले प्रस्तावित अनुदान प्याकेजको विपक्षमा मत गर्नु गैर जिम्मेवारीपूर्ण काम हुने बताएका छन्। बिजनेस टुडे सक्नु अघि यस समयसम्मका बिजनेस हेडलाइन्स पुनः एकपटक। शेयर बजारले हालसम्मकै रेकर्ड तोड्यो। बुधबार बजार बन्द हुने बेलासम्म शेयर कारोबार 32 अङ्कले वृद्धि भई नयाँ उचाइ कायम। नेपाल आयल निगमको पछिल्लो समय नाफामा वृद्धि, अन्तर्राष्ट्रिय बजार मापदण्ड अनुसारको मूल्य कायम अझै भएन। बजारमा दैनिक उपभोग्य वस्तुहरूमा मिसावट, कालो बजारी र मूल्य सूची नराखेकोमा वाणिज्य विभागले अनुगमनलाई प्रभावकारी बनाउने। भूकम्प प्रभावित क्षेत्रका सर्वसाधारणहरूलाई बीमा दावी भुक्तानीको प्रक्रियालाई प्रभावकारी बनाएको एनएलजी इन्सुरेन्स कम्पनीको भनाई, बीमाको जनचेतना भने कमी। जर्मनीको संसदले ग्रिसलाई ऋण दिने अनुदानको प्रस्तावलाई भारी बहुमतले पारित। करिब 86 अर्ब युरोको ऋण प्याकेजको अनुदान पाउन ग्रिसलाई बाटो खुल्यो। आजलाई बिजनेस टुडे यति नै। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।